बिस्तारै बिस्तारै है। एकदमै डेन्जर ठाउँ रहेछ। हो त्यहाँ ऊ भित्तामा पक्र न। ल आमामा पानी परे जस्तै आउँदैछ सर। गइनको
मुटुमाथि ढुङ्गा राखेको रे।
यहाँ लडाइँ स्टाइलले बनाएको होइन यो। बाटो चाहिँ एकदमै डेन्जर रहेछ।
बिचरा हेरेको हेरेको।
हाम्रो गाइड बिचरा अब यो नसक्ने भयो, के गर्नु, माया लाग्यो यार। यसलाई एक चोक्का मासु दिनु पर्थ्यो। यहाँहरू सम्पूर्णमा सेवा नमस्कार, म विजयनाथ रिङ, तपाईँहरूलाई स्वागत छ मेरो आजको भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। र आज चाहिँ हामी शिव जट्टा जाँदैछौँ। हामी चाहिँ यहाँ अहिले पेट्रोल पम्पमा छौँ। यहाँ हामी स्कुटी बाइकमा यहाँसम्म चाहिँ आएका थियौँ र यहाँदेखि चाहिँ अब हामी हिँड्दै जानेछौँ शिव जट्टा। यहाँ मसँग मेरो बहिनी, भतिजेनी र मेरो छिमेकी भाइ। अब हामी चाहिँ जान लागेको होइन त गाइज, अब जाने होइन हामी?
जाने हो त।
ल कहाँसम्मको यात्रा हो आज?
शिवरटा।
हामी हाइकिङ जाँदैछौँ आज चाहिँ शिव जट्टा।
म त नामै न।
सुनेको थिएन।
शिव जट्टा जाँदा चाहिँ खानेकुराहरू आफैले बनाएर बोकेर जाँदैछौँ। अब हामी चाहिँ यताबाट यो अब यही होला फर्स्ट टाइम हो म चाहिँ, हामी फर्स्ट टाइम सबैजना।
कुन बाटो?
यता चाहिँ भेरेटार जान्छ धनकुटा हिले। अब हामी चाहिँ यता जान्छौँ शिव जट्टा। जुत्ता लगाएर त हिँड्ने त यही होला जस्तो लाग्छ।
कहाँ हिँड्नु भएको त्यस्तो हिलो?
चिल्लो छ हौ। विद्या ग के हो त त्यो?
वा।
वा हो, विद्या वा सिनी। खै अब गएको भने छ नि जाने? ए ल, मलाई मात्रै पढ्नु नआएको भनेको त यिनीहरूलाई पनि आउँदैन रहेछ हौ। ल हामी चाहिँ शिव जट्टा जाँदैछौँ।
अनि
शिव जट्टा हामी चाहिँ यहाँबाट 8:10मा हिँडिएछ।
8 बजी।
8:10मा हामी पेट्रोल पम्पबाट हिँडिएको छ गाइज। यता चाहिँ पिचै पिच भेरेटार जाने बाटो। ल हाम्रो बाटोमा भेटिएको गाइड। ल यहाँ चाहिँ के हो यो त?
अर्को पाखा
कालिज पो हो कि के हो?
हो।
कालिज फार्म। ए ताम्रे छ पर पनि। ओहो कालिज होइन यो? ल यहाँ चाहिँ कालिज फार्म रहेछ, ब्लर भएर। ए टन्न रहेछ त। ए गाइड होइन हाम्रो गाइड यार यो।
काली हेर, काली
ए कालिज त खतरा रहेछ त यार।
काली हो।
एउटा लग्ने त भरे
ल
कुन त लग्ने हो।
लगाउँ न।
अब हामी चाहिँ भरे एउटा कालिज लगेर खाने भइयो। कति पर्छ? ल हामी यतै हो। के बाटो हाम्रो?
गाइडहरू उयो आफू पछाडि छ।
कहाँ हो गाइड? पछाडि रहेछ।
लौ त पर पर इङ्ग्लिस, अघि नेपाली होइन।
Welcome tree house हौ।
अँ ए खतरा आउँदो रहेछ है यिनीहरूलाई त।
Tree house.
हो ट्री हाउस। यस्तो घाम त लिनुपर्छ त भिटामिन होइन, भर्खर झुल्किँदैछ घाम। हाम्रो गाइड ठिक छ। ल यो चाहिँ यहाँनिर घर छ, यहाँ सन पहिरो झरिसकेछ। डेन्जर रहेछ यो, वाल लगाएको रहेछ, तार जालीको बार त्यही नै झरेछ। अनि यस्तोमा सिधा के अरे निन्द्रा लाग्छ इभान सर?
मधेसमा घर छ, मलाई के
हाँ इभान सर, म भए चाहिँ सुत्थिनँ अरे, यस्तो पहिरो त तानिरहेको छ यार, घर छ।
लाग्दैन। म त पाहाडतिर झन्,
पाहाडतिर झन् पहिरो जान्छ नि,
पाहाडमा पनि उहाँ हाम्रो पहिरो गर्छ नि त घरमा।
पाहाडतिर झन् जान्छ नि। ल गाई चर्छ यहाँ, गाई चर्छ यहाँ थकान मार्दैछ है हाम्रो यो गाइड यार। यो गाइड त
के भयो? नबोक न त।
फोहोर सडकमा होइन डस्टबिनमा फाल्नुहोस्, धन्यवाद।
अनि मैले यता पक्रिरहेको छु नि त। ब्याग यता छ नि त।
ल पसिना हेर्न सक्नुहुन्छ है, पसिना।
त्यस्तो हुँदैन क्या मलाई पनि हिँड्ने ठाउँमा त खाना लाग्दैन।
शर्मिला हाइकिङ भनेको यस्तै होइन,
हजुर हुनु त हो,
अनि के भयो?
थाकिसकेँ।
हाइकिङ चाहिँ होइन, हन्टिङ भयो।
ल हाई,
मलाई त उतासम्म राम्रो लाग्दै थियो, गीत बजाउने छोडेको त कस्तो भयो।
हामीले चाहिँ स्पिकर लिएको थियौँ बजाउनुलाई, तर मैले झिकेर त्यहाँ बाहिर राखेको थिएँ, अरू कसैले बोकेन रहेछ।
भिडियो बनाउनु
मैले पनि भिडियो बनाउँदै बनाउँदै हिँडिगएँ, सबै त्यहाँ छोरी छोरी राखेर आइएछ बाहिरै।
घरमै
अब त्यो हराउँछ होला, गाडीमाथि छ। अब यस्तै छ, सबै आधै आधो परिएछ, छोरी राखिएछ।
भ्लग हेर्ने जतिले किनिदिनुपर्छ।
पैसा दिएर होइन।
ल अहिले यहाँ आएर चाहिँ धेरै शीतल भयो यार, गाउँमा जस्तै भयो,
खोलो हो नि,
गाउँमा जस्तै लाग्यो अहिले चाहिँ शीतल। अघि त के खिरो पनि रहेछ नि त यहाँ। यहाँ चाहिँ सुँगुर पाठा रहेछ, सुँगुर पाठा लग्नुपर्छ होला हौ, स्वस्थ पायो भने।
बोकेर लानुहुन्छ? बोकेर
धोक्रामालाई लगाउनु, अर्को काटिँदैछ नि त ठुलो। अब ल है गाइजहरू, हामी चाहिँ कति आइपुग्यो कति छ भन्ने पनि थाहा भएन होइन हामीलाई। हामी चाहिँ सबै फर्स्ट टाइम आएको हो, त्यही भएर कति छ बाँकी कति हिँड्यो केही थाहा पत्तो छैन।
हामी उ त पारीबाट आएको,
हामी हिँडेको कति भयो, 8-10 मा हिँडेको है हामी, 9 बज्न लागेछ,
50 मिनट।
50 मिनट हिँडिसकिएछ। हामी हिँडेकै हिँडेकै छौँ। गाईचरू शिव जट्टा, शिव जट्टा चाहिँ रहेछ, म चाहिँ झट्टा झट्टा भनिरहेको थिएँ, शिव जट्टा।
तर आज धेरै
ल यहाँ चाहिँ बाटो भत्किएर बाइकहरू चाहिँ यहाँसम्म मात्रै आउँदो रहेछ अहिले, आयो भने पनि
कसरी गयो हौ हिँड्दै
उडेर हौ हेली बोलाएर।
चिप्लेर झऱ्यो। ला जुत्ता के भयो?
ए त्यस्तो जुत्ता सुत्ता
हिँड्दै भन्ने त को पो?
केही हुँदैन। जुत्ता के भयो? अरे त्यस्तो केही हुँदैन, भरे पानीले गइहाल्छ नि त्यहाँ।
के भयो? त्यसले हो नि सुरुमा को टेकेर भने म त भाँसिँदैन थियो नि त पुरै फेरि। के हो नगर, असल नागरिक बनाऊ।
इभान सर बस्ने होइन?
कसम खाम भएको भयो।
9 बजे त
म त भान्जीहरू अगाडि लाग्यो हामी हिँडेको
ए यहाँ दोकान छ तर मान्छे
छैन।
मान्छे विदेश गयो।
यो ओह्रालै हिँड्नु मन लाग्यो यार, गुटुटु।
यो होला हौ सर्टकट बाटो।
कहाँ जाने? तल बगर जाने?
यता यहाँ छ त।
ल भान्जीहरू जाँदैछन्।
अगाडि किन कुदेको म त सरल
ल है भान्जीहरू पर्खिँदै जाऊ।
यहाँनिर नि
ल फोहोर चाहिँ नगरौँ है, फोहोर।
तिमीले कभर लाइन होला, चाउचाउसँगै छ नखाने,
झर्दै झर्दै नि त।
खाने त आउँदैन र
अहिले चाहिँ हामी मुर्कु भन्ज्याङमा छौँ, पाँडेको कटेजमा होइन।
नगर्ने।
पाँडेको कटेजमा आएर हामी यहाँ
अनि यतैभरि फ्यालिरहेको छ त।
त्यो फ्याल्छ नि, त्यो सभ्य नागरिक होइन नि त, असभ्य हो त। सभ्य नागरिकले हो त झोलामा लाउने अनि डस्टबिनमा लगाएर राख्ने।
भरे
ल
जाउँ जाउँ जाउँ।
ल जाउ जाउ जाउ।
खै बिर्को
ल हामी चाहिँ फेरि पाँडेको कटेजबाट हिँड्यो।
त बोतल त
शिव जट्टै हिँडेको हो भाइहरू?
हजुर।
स्कुलबाट हो?
होइन,
ए कहाँदेखि आउनुभएको?
विराटनगर।
ए विराटनगरदेखि। ल ठिक छ।
हेलो गाइस, नमस्ते, प्रणाम।
ल
I am from Biratnagar.
Like subscribe and share. Like subscribe करो।
विराटनगरबाट कहाँसम्म आउनुभयो गाडीमा?
हामी धरान यहाँ पेट्रोल पम्पमा
गाडीमा पेट्रोल पम्प यहाँ धुवा छोडाइदियो यहाँसम्म आउँदा आउँदा।
ए पेट्रोल पम्पसम्म। ल पुरै युवाहरू मात्रै हो।
अनि
ल जेन्जी
जेन्जी पुस्ता
हो यहाँ आन्दोलन गर्न आएको।
पुस्ताहरू। ल यहाँ पाँडेको कटेजमा आएको।
कसैले भोटिङ
ल जाउँ जाउँ बिस्तारी।
ल अब हिँड्दै गर्नु, अब हामी अलि।
हस् ओके। ल यहाँ चाहिँ विराटनगरबाट भाइहरू पनि शिव जट्टा आइराखेको छ। हामी पनि जाँदैछौँ। हाम्रो टोली चाहिँ हामी चारजना हो। हामी चाहिँ यहाँ भोक लागेर एउटा चाउचाउ खाएर हामी बाटो लाग्यो। अब कति छ भन्ने हामीलाई यकिन थाहा छैन। हामी सबै फर्स्ट टाइम हो। हामी सबै फर्स्ट टाइम भएकोले कति हिँड्यो कति भनेर थाहा नै भएन। दुईवटा बाटै आउँदैन त।
ए हो त।
यही हो, उता जाउँ।
लेखेको होइन नि, यो बाटो होइन।
उहाँ बाटै बाटो छ नि त।
ल यहाँ तल चाहिँ बल खेल्ने ठाउँ रहेछ।
भलिबल खेल्ने भएको त।
को केटा छ अरे यहाँ बल खेल्छ?
भलिबल कति खेल्नु मन लाग्छ केटोलाई?
मलाई
अलिक गाउन आउने बजाउनु न, गाउनै नआउने
त्यही त, शिरको फुल लाखको माया पो गाउनुपर्छ त।
गाउने
फुलको थुङ्गा बाटैमा लाखको माया कहिल्यै नभुल।
यो गर्नुहुन्छ भने कता
तिम्रो त अफ भइरहँदो रहेछ फोनमा चाहिँ, युट्युब कति
ल हामी चाहिँ सर
होइन नेट त्यत्रो छ र पनि
जाँदैछौँ है शिव जट्टा। गाइजहरू कस्तो लागिरहेछ?
एकदम राम्रो घाम आयो, खाना बनाउँछ। के गर्नु
हामी टुई टुई हिँड्दा पुगिन्छ। शर्मिला छिटो। हामी 5जना आएको छौँ।
कसरी? आज हाम्रो गाई कुकुर छ नि त, खै त कहाँ पुग्यो?
एउटा सर खै गाइड
अगाडि मान्छे।
अगाडि हिँड्दै होला नि।
ए भान्जीहरूलाई पो लग्दैछ अहिले। गलिसकेको।
यो त पढाइ बस्नु खोज्दैछु।
ल हाइकिङ त यसो। ल
तिमीलाई योमा हिँडेको भए हाइकिङ
अब र त अब हिँड्नुपर्छ त।
जानै आउँछ।
ल मेरो भतिजेनी चाहिँ गलिसक्यो अरे। हामी भर्खर यहाँ भेडेटार र शिव जट्टा जाने बाटोको सिमानामा छौँ।
खोइ
त्यो बाटो छ यहाँ अगाडि। अब अहिले नै मेरो भतिजेन चाहिँ गलेर यहीँ सुत्नु आँटिसक्यो। धारा ए ल दामी धारा पनि रहेछ यार यहाँ।
झल्किन मात्र रहेछ।
हो अब यता उता भेडेटार जाने भयो, शिव जट्टा जाने बाटो यता सिधा।
पानी पानी
कस्तो चिसो छ।
यहाँ फोहोर लगाउ त अघिको
फोहोर निकाल,
फोहोर शिवजा यहाँ फोहोर फाल्ने ठाउँ
फोहोर कहाँ छ र? कसले दियो र मलाई फोहोर?
अघिको खै।
प्लास्टिकमा छ। चिसो छ पानी
पानी कस्तो छ यार? अर्ग्यानिक पानी है। ल
पानी भरियो अब।
हुन्छ त, के हुन्छ त खाँदै गरे।
भरिसकेको फोहोर त।
त्यो झोला पनि बोक्नु सकेन क्या जेन्साले, लगाइदिए यो फोहोरमा।
अनि आऊ खिच्नु।
हो हामी चाहिँ ए भिजेछ,
अब फेरि भारी भयो नि त।
कस्तो रिल्याक्स
पहिला मुख धुनुपर्छ।
फोटो त कस्तो।
खै भिडियो
हो पानी कस्तो सफाइ छ नि?
म त त्यस्तै खाइदिएँ।
ए अलिअलि ऊ आउँदो रहेछ नि त।
खोइ तिमीहरूले बस्तुको पानी त खायौ। हुन्छ औ त रहेछ, बाटो हिँड्दा यस्तो कहिले काहीँ भइहाल्छ।
फाल्टो पानी रहेछ। पहाडमा हुँदा हामी कुलामा आएको पानी खान्थ्यौँ, खेतमा लगेको पानी।
कस्तो नउछिटेको त्यसरी खाँदा। यता हान त सब बनाएर
जेन्जी आए
हेलो जेन्जी, ल विराटनगरको जेन्जीहरू उँधो उँभोको भन्न भेडेटार पुगिन्छ। ल अब
खाली बोतल यहाँ हाल्दैन।
हामी चाहिँ धेरै ठुलो ग्रुप भइसक्यौँ है हामी। हाम्रो ग्रुप चाहिँ ठुलो भइसक्यो। खोइ इभान सर, इभान सर ए ल हाम्रो जम्बु टोली, जम्बु टोली हेर्नु है, जम्बु टोली
पानीपुरी छोडेर देखिरहेको छु नि, भन्नु चाहिँ भनेको मैले देखेको छैन।
ए मजाले
यस्तो शीतल बाटो हुनु नि हौ। मुख धोएर शीतल भएको हौ, मुख धोएर शीतल भएको।
एकदम मजा आइरहेछ, मजा।
घाम छैन नि त।
यहाँ फेरि अर्को खोला आइपुग्यो। खोला त कतिवटा पार गरिसक्यो,
एउटा अहिलेसम्म दुईटा।
अहिलेसँग दुईवटा हो ठुल्ठुलो चाहिँ, ठुल्ठुलो। यो त अनि पानी पऱ्यो भने त हामीलाई त रोक्छ त यस्तै। यतै यहाँ खोला रहेछ फेरि अर्को।
मलाई जान फाट्यो।
ल
जाडोको भयो त खोलामा
मजा शीतल भइरहेछ नि अहिले।
आज कति छ नि?
कता हौ बाटो? यतै हो, हिँड्ने मन लाग्नु छोडिसक्यो त।
जेनिसालाई त सान्दै भनेर के
ल अब चाहिँ हामी फाइनल्ली आउँदैछौँ।
माथि चढ्नुपर्ने हो, पुल तरेर चढ्नुपर्छ।
ऊ त्यो सिँढी सिँढी।
त्यहाँ झर्दैन यति त हो त केटीहरू
ल हो त, यहाँ केटीहरू हो त अनि।
हो। भान्जालाई पनि पठाइदिनु न, भान्जीहरू।
कहाँ?
भान्जीहरू सोधेको सोधेको थियो क्या।
ए ऊ भान्जीहरूले हेरिरहेछ हामीलाई,
ओ यहाँ राख्नु है।
केटाहरूले त पुरै उ गरिरहेछ त। ल हामी चाहिँ पुल तरिसकेको छौँ।
अब आयो भने होइन
अब हामी उकालो लाग्दैछौँ। ल हामी चाहिँ बल्ल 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 3-4वटा खोला पार गरेर हामी आइसक्यौँ शिवजट्टाको गेटमा प्रवेशद्वार, शिव जट्टा मन्दिर प्रवेशद्वार। हाम्रो गाइड त यहाँ रहेछ यार।
के भन्छ भनेको त
ओ हिँड, हाम्रो गाइड बल्ल भेट्यो यार।
पहिरो चाहिँ हेर्नु न, पहिरो
पहाडीको पहिरो, पहिरो होइन त, माथिबाट भत्केर झरेको बगरहरू जस्तै देखिरहेको छ पुरै। हाम्रो गाइड भेट्यो होइन बल्ल।
फाइनली 5जना भयौँ। फाइनली
फाइनल्ली 5जना छौँ है अब हामी चाहिँ। ल यहाँ पनि झरेछ नि त,
फेरि।
हिँड हिँड अगाडि हिँड। हाम्रो गाइड छिट्टै हिँड्न छिटो। ल शिवको के तोपहरू हो, अनि भत्का रहेछ त यार। यो त तेल झर्ने कोल जस्तै छ त।
दुध झर्ने हौ।
ए त्यसो हो, सिधै नि।
कता हो? यता
यसलाई सोध न, यसलाई सोध त।
अगाडि लाउनु न।
है हाम्रो गाइड हिँड हिँड हिँड्न। के छ गाइजहरू?
एकदम ठिक छ।
हालत खराब।
शर्मिला के भयो?
ढल्न मात्र बाँकी छ कि चक्कर आइसक्यो। खाना त के बताऊ।
उकालोमा त यता मर्नै खोज्दा रहेछ नि हाम्रो भतिजे नि त यार। हाइकिङको रहर पुरा हुने भयो होइन आज कि फेरि?
राम्रो भतिजे आइपुग्दैन कि क्या हो, हिँडाएको हिँडाएको छ बाटोले नि। जहाँ पुग्यो अब त शिव झट्टाको मन्दिर छिरिसक्यो।
अब त यो शिव जट्टै हो सबै। ल हेलो गाइजहरू, ओहो मन्दिर चाहिँ यहाँ रहेछ है। ल यो भित्र चाहिँ शिवको मन्दिर रहेछ। यहाँ बाटोमा यस्तो ठाउँमा।
होला।
आमा के हो यो? हामी चाहिँ यहाँ आइसकिसकेका छौँ। ल
कहाँ जाने हो?
यता कुनै कुना होला भित्रै भित्ता। ल हामी चाहिँ यताबाट आइयो। आमामा ए ए ए ए
पानी हेर्नु
भाइ
वाउ!
कहाँ?
खाना पकाएर
ल ओहो हाइकिङ।
यो चढ्न सक्दैन होइन।
ल हाम्रो गाइड त अब यहाँदेखि त बिजोक हुने रहेछ त यार। हाम्रो गाइड त फर्कियो त।
सकेन गाडी।
शर्मिला सक्छौ?
सक्छु, सक्छु।
ए झर्नु चाहिँ अप्ठ्यारो हुन्छ अब चढ्नुभन्दा पनि।
हो, गर्नु त सक्छ कि
अँ
क्यामेरा
म बरु झर्छु, क्यामेरा झर्दैन। ल यहाँ त हेर्छु।
मलाई त साँच्ची के यस्तो अब
ल
रक क्लाइम्बिङ भन्छ नि।
यो चाहिँ इभानलाई दिनु नि बोक्नु, त्यो छाता झोलामा लगाऊ।
यहाँ रक क्लाइम्बिङ।
रक क्लाइम्बिङमा ल्याएको। अन्त यो नजान्छ नफर्किन्छ।
ल बाटो चाहिँ एकदमै डेन्जर रहेछ। बिस्तारै बिस्तारै है।
बिचरा हेरेको हेरेको
हाम्रो गाइड बिचरा अब यो नसक्ने भयो, के गर्नु, माया लाग्यो यार। यसलाई एक चोक्का मासु दिनु पर्थ्यो। बिस्तारै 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 शर्मिला, बिस्तारै उँभो इभान दादालाई पक्रिमा गए। एकदमै डेन्जर ठाउँ रहेछ। हो त्यहाँ ऊ भित्तामा पक्र न। ल इभानले त्यहाँ गाइड गर्दैछ, जानु हजुर। ल अब मेरो पालो।
कस्तो हलुको नि हलुको।
यो पक्र त। बिस्तारै हेर्ने
गाइस कुकुर हेर्नु, कुकुरलाई हेर्नु न।
बिचरा माया लाग्थ्यो, हामीलाई पछ्याउँदै आउँदै थियो। ल यो चाहिँ शिव झट्टाको छ्यागा। ल चाहिँ शिव झट्टाको छ्यागा। ल हामी चाहिँ फाइनल्ली आइपुग्यो शिव जट्टा। ल बरु यहाँ एकछिन झर्दा फोटो खिच्नुपर्छ।
उताबाट उताबाट। इभान सरको चाहिँ ठिक छ है। ओहो पानी परे जस्तै आउँदो रहेछ त यहाँ त। आमामा पानी परे जस्तै आउँदो रहेछ सर।
कति
गइन पो पानी परे पानी।
भनेर
ए पाइपको रहेछ नि त।
त्यही त, कहाँबाट पानी पऱ्यो जान त
अँ माथिल्लो तल जाउँ न हामी चाहिँ।
अर्को रुम
एकदमै लौडेको ट्रेनिङमा भन्दा कडा उकालोमा आइरहेको छौँ।
फोहोर सक्नु हुँदैन भनेर यहाँ फोहोर फ्याँकेको रहेछ।
अझै उता हौ माथिल्लो तल नसकेको कहाँ?
हजुर
यहाँ चाहिँ यस्तो फोहोरमा बस्छ।
कुकुर आएको त गाई।
कहाँबाट आयो? कसले ल्यायो? झर्ने बेला त सजिलो हुन्छ त। ल गाइजहरू, ओहो घाम पो रहेछ त यार, घाम पो रहेछ त, छ्याङछुङ रहेछ नि त यहाँ त। ओह यो त होइन यार, आएछ त यार कुकुर त। हाइकिङ
हाइकिङ होइन, रक क्लाइम्बिङको यो।
लगाउँ न तँ पनि होइन, छेउमा ढुङ्गामा राखेर
एक
एकताल हाम पालौँ न यहाँ।
रहेछ नि त्यो चाहिँ मैले बनाएको।
मुटुमाथि ढुङ्गा राखेको रे।
यहाँ लडाइँ मैले बनाएको होइन यो,
ओ फोटोको लागि हेर एउटा त्यस्तो ढुङ्गाले किचाएछ।
यत्रो ढुङ्गाले किचायो।
यस्तो बिजोग छ साथीहरू।
मलाई चाहिँ बिजोग बनायो। यहाँ यो ठहराएको थियो, बहिनीहरूले ठहराएकोले चाहिँ मलाई मजाले किचायो हौ।
मुटुमाथि ढुङ्गा राखी।
के अरे यहाँ म चाहिँ पानीमा शीतलको लागि सुत्दै थिएँ, भक्कै झरेर मलाई चाहिँ बिजोग बनायो। यस्तो किचाइदिएको छ, हातमा पनि किचायो यहाँ छालै। ल अब चाहिँ हामी खानेकुराहरू ल्याएको छौँ, हामी खानेछौँ। पानीपुरी होला नि। ल अब हामी चाहिँ खानेकुराहरू घरबाट लिएर आएको छौँ, अब बनाउँछौँ अनि खान्छौँ।
यस्तो फ्रेन्च फ्राइज के भएछ? टोपी पनि धेरै भएर फाबी फाबी लिएर आएको छु।
फ्रेन्च फ्राई अरे तपाईँहरूलाई सबै देखाउनेछौँ।
म खाँदैन पानी।
इभानले चाहिँ बस्नुको लागि सिट खोज्दैछ। अहिले चाहिँ हामी हाम्रो खाजा नास्ता खान लागेको छौँ।
फोटो खिच्नु न त्यसको,
हाम्रो खाजा नास्ता चाहिँ यस्तो छ।
फोटो खिच्नु न।
ल अहिले चाहिँ हामीले अब खानेकुराहरू पनि
खाइ त सकेको छैन।
आधी नै खाइयो, आधी नै उब्रियो। अब फेरि यसलाई चाहिँ हामी अब बोकेर फेरि बाटोतिर खाँदै हिँड्नेछौँ। ल अब चाहिँ हामी जानेछौँ। हामी फोहोर पनि हामीले बोकेको छौँ, तल डस्टबिनतिर लगाउँछौँ।
आता नि यहाँ माथि
सबै गयो नि होइन? हाम्रो टेबल पनि अब यस्तै हुनेछ।
पछि अरूको लागि अनि
अरूको लागि तपाईँहरूले यो भिडियो हेर्नुहुन्छ भने आएर खानुहोस्। टेबल सेबल सबै छ। हामीले ढुङ्गाहरू मजाले मिलाएर अब हामी जानेछौँ। हामी चाहिँ अहिले खास मान्छेहरू चाहिँ तल्लो ठाउँसम्म आउनुहुन्छ, हामी चाहिँ आज माथिल्लो ठाउँमा आएको। अब हामी जानेछौँ। गर न
बुझ्नु त
यसरी नै स्केटिङ खेल्न आउँदैन?
खेलेको थिएँ कि तर बल्ल बल्ल पुगेको।
मलाई त यस्तो ओह्रालोमा त मजा लाग्छ त। सुई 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 छिटो छिटो। म त एकैछिन झर्छु यस्तोमा त।
ल ल
झरिसके।
थरर कम्चास त छोरी। ल ल ल ल ल, म छु म छु म छु, म तँलाई समातिहाल्छु नि।
आज तपाईँले पनि लगिहाल्छु नि म।
ए म अडाइहाल्छु नि, ठाउँको ठाउँ रोकिदिन्छु म।
आइया ढाडेको गल्ती
यो स्केटिङ हो क्या यो। म चाहिँ यहाँ पक्रिरहेको छु छोरीलाई यसरी। ल फाइनल ल्याइयो। यति झर्नुलाई कम्ती गाह्रो पर्यो त, माथिल्लो स्टेप गएको आज। त्यो त भाँचिएलाई त्यसमा भर्न पर्नु नि। ल अहिले चाहिँ बाटो चाहिँ यस्तो छ। ल हामी चाहिँ अब फर्क्यौँ। यहाँबाट फर्क्यो भने चाहिँ तल पुगिन्छ। बाटो सानो छ। हो जान्छु।
कालो भयो नि, कालो भयो आकाश।
ल धेरै मान्छे चाहिँ तलै बस्नु हुँदो रहेछ, धेरै मान्छेहरू चाहिँ तलै बस्दो रहेछ।
चढ्न नसकेर।
ल हामी चाहिँ अहिले यहाँ झर्दैछौँ शिवजट्टाबाट। पानी पर्ला जस्तो भइरहेछ, झर्नलाई एकदमै गाह्रो समस्या छ। के भयो? के भन्छ?
यसरी झर्दिन्छ।
हो जेन्जी, ओ जेन्जी, जेन्जी, जेन्जीहरू हाम्रो। हेलो शिव जट्टा, शिव जट्टा कति हो मान्छे त टन्न आउँदो रहेछ है, मान्छे त टन्न आउँदो रहेछ त। ए अचार राम्ररी पिस्न है।
हस् हुन्छ।
ल ल घाम पनि लागिरहेछ होइन,
हामी आज तर यता त यस्तै होला क्या, हाम्रोतिर परेको छैन होला। घाम होला।
मैले त घडी लाउनै बिर्सेछु नि त।
त्यस्तो पो होला मै त लगिदिन्थेँ, मै त लगिदिन्थेँ,
नभएकोमा चाहिँ भेटेको।
फोटो खिच्ने होइन, कहाँ
भेटेको भए मै त लगिदिन्थेँ। त्यो सिँढीमा बसेर अनि म चाहिँ खिच्दिनँ। हेलो साथीहरू, हामी चाहिँ अब
अब घर फर्किएको, जाडो भइदिएको थियो तर अहिले चाहिँ हिँड्दा हिँड्दै
हामीले चाहिँ लुगा लिएको थिएनौँ अनि यस्तै लुगामा खेलिदिएको, चिसो भएर जाडो भइरहेको थियो। फेरि यता चाहिँ पानी पर्छ जस्तो पनि भइरहेछ, बाटो चाहिँ खराब खराबमा खराबै रहेछ नि त।
मुनि मुनि खिच्ने होइन, किन खिच्न?
को त
हेलो ल यतै बस न। ल लडेको छ अहिले, क्यामराम्यान ढलेको छ अहिले, गाई देख्न सक्नुहुन्छ। पख पख यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ।
पानी झरिसक्यो,
ल हामीले चाहिँ खाएको हड्डीहरू यसलाई मासु दिनु भनेको अर्को हाम्रो साथी चाहिँ कहाँ पुग्यो, हाम्रो गाइड चाहिँ। अब चाहिँ हामी फाइनल्ली फर्किँदैछौँ।
हामी चाहिँ छिटो आएछौँ है, अरू त भर्खर आउँदैछ।
पानी तर ठिक टाइम हो नि, यो पानी हेर नि त्यहाँ कत्रो कालो
पानीमा ऊ परिसक्यो।
यिनीहरू फर्किने
पानीले गोज्छ जस्तो छ त अहिले हेर। ल अहिले चाहिँ हामी शिवजट्टाबाट फर्किसकेका छौँ। आजको भ्लग चाहिँ यति नै हुन्छ। के कस्तो लाग्छ लाइक कमेन्ट गर्न नभुल्नु होला। र यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ एकदम हाइकिङको लागि चाहिँ राम्रो ठाउँ रहेको छ रहेछ। हामी पनि फर्स्ट टाइम आएको यहाँ, एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो यो ठाउँ। हस् त आज फेरि पानी पर्ला जस्तो भइरहेछ, छिटाउँदै पनि छ। अब बाटोमा के गर्छ थाहा छैन।
हिँडेर
घुम्नलाई भर्खर भर्खर आउँदैछ, हामी चाहिँ फर्किसक्यौँ। हामी चाहिँ बिहानै आएको नि त, अब कति टाइम लाग्छ के थाहा थिएन, कति टाइम के भनेर, अनि बरु छिटै जाने छिटै फर्किने भनेर हामी चाहिँ छिटै आइयो। अब अहिले कति 12 1 बज्न 15 मिनट छ, तर पानी आउला जस्तो भइरहेछ। पानी चाहिँ कालो भएर छिटाउँदै आइरहेछ। गाइसहरू छिटाउँ, धेर खाएपछि त्यस्तै हो। ल हामीलाई चाहिँ बिजोग बनाउँदैछ है, अब पानी दर्किँदैछ है, कत्रो असिना जस्तै आउँदैछ है। कुन त त्यता छ कि छाता पनि हामीले फेरि पुरै लिएको छैनौँ, पानी पर्दैन होला भनेर। ल ल पानी पर्न थाल्यो है पानी। ल है हामीलाई चाहिँ अब बिजोग बनाउने भयो बिजोग। खै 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 पानी पर पानी। ल है ल है हामीलाई चाहिँ बिजोग बनाउँदै रहेछ है अब।
यहाँ भिज्यौ।
खै
कुन हो नि?
यो यस्तो ठुलो रहेछ।
दुईजना एउटामा कुन ठुलो छ कि?
सिङ्गल हुने मान्छे यो कस्तो पठाउने हौ?
होइन ल्याउनु खोजेको नि, फेरि के हो होला।
एउटा ब्याग दियो नि त मलाई।
अँ पछाडि बोक्दा हुन्छ एउटा।
बोक्ने यो चाहिँ बोक नि त यो।
ल पानी पर्न सुरु भइसकेको छ, हामी फर्किने यस्ता छौँ। यो अलिअलि भिज्दा केही हुँदैन होइन गाइजहरू?
मान्छे त हुन्छ मेरो ब्यागमा।
अलिअलि भिज्दा केही हुँदैन।
साथै
अहिले हाम्रो अवस्था चाहिँ यस्तो छ।
अहिलेसम्म मेरो ज्याकेट
भिजेर अवस्था छ। ल अहिले चाहिँ हामी फाइनल्ली पेट्रोल पम्पमा आइपुगिसकेका छौँ, छेउमा छौँ। पानी एकदमै ठुलो परिरहेछ, हामी चाहिँ पानीमा छाता ओढेर भिज्दै भिज्दै नै आएको। अब चाहिँ आजको भ्लग चाहिँ यति नै हुन्छ। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजको भ्लगबाट बिदा हुन्छु। हस् त, बाई बाई।